नमस्कार, म चाहिँ तेन्जिन लाक्पा नगरकोटी। विगत 4 वर्ष अगाडिदेखि खेती गर्दै आएको हो। मैले च्याउ खेतीमा राम्रै छ अहिलेसम्म। अब लगानी चाहिँ उठिरहेको छु हैन, नाफा हल्का फुल्का देखिन्छ। अब खेती आफ्नै हो, मार्केट आफ्नै छ, आफैले होलसेल गर्छु, अरूलाई दिँदैन। अनि खेतीमा लागेको अब पहिला व्यापारी नै हो, जस्तो 15-16 वर्ष 58 सालबाट व्यापारमै लागेको हो, च्याउकै व्यापारमा। पहिला चाहिँ त्यति च्याउको प्रचार प्रसार थिएन, एकदमै कम बिक्थ्यो मार्केटमा। अहिले अब च्याउको व्यापार एकदमै राम्रो छ। व्यापारको लाइनमा च्याउ मान्छेले धेरै खान थालेको छ। पहिला 5-6 किलो बेच्न गाह्रो हुन्थ्यो भने अहिले हामीले एकजनाको बराबर 500-600 किलो बेच्न सकिन्छ।
यो तपाईँले अब हामीलाई चाहिँ च्याउ खेती कसरी गरिन्छ अनि बिरुवाहरू कसरी राखिन्छ, यो बनाउनेहरू टनेल यो जुन राख्ने बिउ राख्नेहरू छ नि, यो चाहिँ कसरी हुन्छ, यसको प्रोसेसहरू बताइदिनु न।
हजुर, च्याउ खेती तपाईँहरू गर्न चाहनुहुन्छ भने यो पराललाई चाहिँ पहिला सुरुमा पखाल्नु पर्यो। अनि पखालेर पानी तराउने, आज पखाल्ने, आज रातभरि पानी तराएर भोलि बिहानबाट चाहिँ पराल पकाउनुपर्छ। जस्तो 2 घन्टा चाहिँ हामीले स्टिम गर्नुपर्छ, डाइरेक्ट पानीमा होइन, जस्तो मोमो पकाए जस्तै हामीले स्टिम गर्नुपर्छ। त्यो स्टिममा 2 घन्टा हामीले बफ्यायो भने परालको कीटाणुहरू सबै मार्छ अनि राम्रो हुन्छ। अनि त्यसलाई चाहिँ अब आज बफ्याउने, आज बफ्याएर राख्ने एक ठाउँमा, सेलाउने, आज बफ्याएर भोलिसम्म अलिकति सेलाउँछ। त्यसलाई अब तातो तातोमा पर बिउ राख्नु हुँदैन, बिउ मार्छ त्यसले। यो पनि बिउ पनि एउटा जीवित त हो, त्यसले चाहिँ अब ढुसी फाल्नुपर्ने ठाउँमा पराल तातो भयो भने त्यो तातो परालले खान्छ। त्यसलाई चाहिँ आज बफ्याउने अनि अब आज बफ्याएर राख्ने, भोलिपल्टसम्म सेलाउँछ। त्यो सेलाएको पराललाई चाहिँ हामीले अब स्टेप स्टेपले यो बलमा चाहिँ अब पराल हाल्ने, बिउ हाल्ने गरेर बेस गरी चाहिँ कोच्ने होइन। जस्तो यो एलडी प्लास्टिकलाई चाहिँ पहिला पन्चिङ गर्नु पर्यो। अब कुनै ठाउँमा त पछि पनि पन्चिङ गर्न मिल्छ फेरि, तर हामीले चाहिँ अगाडि पन्चिङ गर्ने गरेको छु। पन्चिङ प्लास्टिकमा चाहिँ अब अक्सिजन छिर्छ, यो सानो सानो प्वालबाट अक्सिजन छिरेपछि त्यसको भित्रबाट सास फेर्न सक्यो। अनि त्यो भएपछि अब सबै टनक्क पराल हाल्ने बिउ हाल्ने गर्दै अब माथिसम्म आइसकेपछि टनक्क बेसगरी थिचेर रबरले बाँध्ने। रबरले बाँधिसकेपछि तपाईँको 10-12 दिनसम्म हामीले हावा नपठाउने, गुम्स्याएर राख्ने। गुम्स्याएर राखेपछि तपाईँले यो परालको चाहिँ कलर फेर्छ। जस्तो हामीले हाल्दाखेरि अलि मधुरो कलर हुन्छ भने यसले चाहिँ यो पाक्दै आएपछि पहेँलो पहेँलो यस्तै रातो हुँदै आउँछ। अनि पुरा पाकेपछि हामीले हावा छोडिदिने। हावा छोडिसकेपछि अब यो हावा छोडेर हप्ता 10 दिनमा अनि यहाँ साइड साइडबाट मुना हान्न थाल्छ। अनि सबै हामीले चिरिदिने। यति चिरेर अनि चिरेर हप्ता 10 दिनपछि फेरि आउन सुरु गर्छ च्याउ। अब यो नयाँ हो, यो चाहिँ यो भर्खर सुरु भएको यो हो पहिलो लटमा।
जस्तो बिरुवा रोपेको कति दिनमा चाहिँ बजारमा बेच्न सक्ने हुन्छ?
बिरुवा रोपेको 25 दिनमा, हजुर, 12 दिनमा हावा छोड्ने, 10-12 दिन खुला त्यतिकै हुन्छ।
25 दिनसम्म।
अनि अलिअलि फाटाफुट्टा मुना हाल्न थाल्छ। मुना हानेर पनि तपाईँको 8-10 दिन हप्ता दिन लाग्छ भनौँ न, एक हप्ता लाग्छ। एक हप्तापछि चाहिँ अनि यतिको भएपछि बजार लाने हो।
जस्तो यो परालहरू चाहिँ सबै तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ?
यो अहिले तराई,
सबै उतैबाट ल्याउनुहुन्छ?
हजुर, हो त्यहीबाट ल्याउने हो।
यसको बिउहरू चाहिँ
बिउ यता भीमढुङ्गा र ठिमी, यसलाई कन्या च्याउै भन्छ।
यो चाहिँ कुन जातको च्याउ हो? यो सबै के नेपालमै बनेको बिउ हो कि उहाँहरूले पनि बाहिर अन्तैबाट ल्याउनु?
त्यहाँबाट हामीले कलेक्सन गरेर यहीँ बनेको हो। कल्चर चाहिँ बाहिरबाट ल्याउनुपर्छ, इन्डियाबाट। अनि यहाँ चाहिँ त्यसलाई सार्ने हो।
यसको चाहिँ तापक्रम कति हुनुपर्छ एउटा कम्प्लिट च्याउ बन्नको लागि?
तापक्रम च्याउलाई सबभन्दा राम्रो 20 देखि 25 डिग्री राम्रो हुन्छ। त्योभन्दा हाई भएपछि च्याउ उत्पादन गर्न गाह्रो हुन्छ, समस्याहरू आउँछ।
जस्तो काठमाडौँको मौसम चाहिँ कस्तो छ च्याउको लागि?
च्याउको लागि काठमाडौँमा ठिकै छ। काठमाडौँ जस्तो यो सुन्दरजल एरियामा, चापागाउँ एरिया जस्तो बलम्बु एरिया जस्तो अलि हाइटी ठाउँहरू चाहिँ च्याउको लागि एकदम राम्रो ठाउँ हो।
यो तापक्रमको लागि चाहिँ तपाईँहरूले यो जुन माथिको जुन
टनेल बनाउनु
हजुर,
टनेलको स्ट्रक्चर चाहिँ के कसरी बनाउनु पर्छ यसलाई चाहिँ?
हामीले अब पहिला प्लास्टिक हाल्यो, अनि यो परालको सुकुल बुनेर चाहिँ डबल खप्डाइदिनुपर्छ। अनि डबल भएपछि एकदमै भित्रै शीतल हुन्छ, हिटले खाँदैन। यो छाना पातलो भएपछि त हिटले खाइदिन्छ, बलहरू कालो हुने समस्या हुने हुन्छ। अहिले चाहिँ हाम्रो एकदम शीतल ऊ छ भित्र चाहिँ।
अहिले कतिवटा टनेलमा चाहिँ तपाईँले च्याउ खेती गरिरहनु भएको छ?
अहिले 38वटा टोटल।
दैनिक कति कति चाहिँ मात्रामा बाहिर लानुहुन्छ तपाईँले मार्केटमा?
अहिले त्यही 200देखि 300 किलोसम्म उत्पादन भइरहेछ।
जस्तो यति उत्पादनले चाहिँ तपाईँको यो टनेलको खर्च यहाँको सबै म्यानेज हुन्छ?
म्यानेज समस्या आएन भने म्यानेज हुन्छ।
जस्तो समस्या भनेको
जस्तो बलमा पहेँलो रोग आइदिन्छ, च्याउ अब खुम्चिदिन्छ, त्यस्तो समस्या आएन भने चाहिँ म्यानेज हुन्छ।
यो बिक्री गर्न चाहिँ कस्तो छ? कहिलेकाहीँ जस्तै फिर्ता ल्याउनु पर्ने नबिकेर त्यस्तो कन्डिसन छ कि छैन?
बिक्रीमा फिर्ता हुन्छ, कहिले अब धेरै हुँदाखेरि चाहिँ फिर्ता ल्याएर हामीले सुकाउने गरेको छु। मार्केटमा ठिक्क कन्ट्रोलमा मात्रै दिएर बढी भएको चाहिँ हामीले सुकुटी बनाएर मार्केटमा पुऱ्याइरहेको छु, भाटभटेनी यताउता सुपर मार्केटहरूमा।
सुकुटी चाहिँ कति समय राख्न सकिन्छ?
त्यो चाहिँ 6 महिनासम्म बिग्रिँदैन,
भनेपछि नबिकेमा पनि समस्या रहेनछ होइन त?
समस्या छैन। फल चाहिँ फल्नु पर्यो, फल आयो भने जसोतसो साउ निकालिन्छ,
जस्तो नफल्ने समस्या पनि हुन्छ,
हुन्छ। यसमा धेरै समस्या हुन्छ। तपाईँको बल कुनै अब कालो भएर जान्छ, जङ्गली च्याउ आइदिन्छ, फलेर पनि त्यो पहेँलो रोगले खाइदिन्छ। तिनीहरूलाई चाहिँ अब उपचार गर्नुपऱ्यो, टाइम टु टाइम चाहिँ औषधि पानी गर्नुपऱ्यो।
जङ्गली च्याउ पर्यो भने चाहिँ कस्तो थाहा हुन्छ यसमा?
जङ्गली च्याउमा चाहिँ अब अलिकति भित्रै छिर्ने बित्तिकै अलि गनाउँछ त्यसको।
कसरी पर्छ के बिउमै त्यस्तो पर्ने?
बिउमा भन्दा पराल नपाक्दाखेरि, जस्तो चिसो परालहरू हामीले अब भुइँमा हिँड्दाखेरि हामीले खाली खुट्टा चाहिँ भुइँमा टेक्यो, त्यही खुट्टाले परालमा टेक्यो भने चाहिँ त्यो समस्या आउँछ। जस्तो भुइँको माटोको हिलो चाहिँ परालमा पर्यो, त्यो पराल बलमा परेपछि त्योबाट जङ्गली च्याउ उम्रिन्छ। सकोर हामीले अब यो बल बनाउन थालेपछि चाहिँ जुत्ता बाहिर, यहाँ चाहिँ अब प्लास्टिक पुरै ओछ्याएर एकदमै राम्रोसँग गर्नुपर्छ।
जस्तो पानी हाल्नु पनि यस्तो त केही पनि पर्दैन होइन?
पानी पर्छ, हिट एकदम बढी भएपछि अब च्याउ च्याउमा हामीले स्प्रे गर्छौँ।
पानी यो एउटा एकचोटि गरेपछि कति कति टाइमसम्म यसलाई युज गर्न सकिन्छ?
यो चाहिँ त अहिले निस्किएको 3 महिनासम्म आउँछ, फर्स्ट सेकेन्ड।
ए त्यसमा बिउ पहिले हाल्ने कि पछि थप्न मिल्छ?
हजुर, त्यही एउटै बिउले।
ए सुरुमै हालेको बिउले 3 महिनासम्म।
हजुर, त्यसैले।
ए त्यसपछि अनि यसलाई के फ्याल्ने?
त्यसपछि बल फाल्ने, महिना दिन खाली राख्ने, अनि यो भुइँको माटो पल्टाउने, यहाँ चाहिँ अब उपचार गर्ने, यो बाँसबाट आउने ढुसीहरू रोक्ने, जस्तो भुइँबाट आउने हरियोहरू रोक्ने, त्यो उपचार गरेर हामीले हप्ता 10 दिन महिना दिन खाली राखेर पनि अझै हप्ता 10 दिन चाहिँ हामीले उपचार गरेर पुरै बन्द गरेर राख्छौँ। अनि बल्ल बल हाल्ने बेलामा चाहिँ झ्यालहरू खोलिदिन्छौँ।
जस्तै यो अहिले जुन उम्रेको यो सानो मसिनो झुप्पा छ त्यसलाई चाहिँ त्यो मार्केटमा लाने चाहिँ बेलासम्म कति समय लाग्छ?
जस्तो आज यत्रो छ भने भोलिसम्म यतिको हुन्छ, एक दिन 12 घन्टाको डिफ्रेन्समा यतिको हुन्छ।
यो के मार्केटमा लाने बेला रेडी भएको
भइसक्यो।
हजुर, यो भइसकेको।
हो त?
योभन्दा छिप्यो भने चाहिँ खुम्चिएर जाने, वेट नआउने हुन्छ।
चुनौतीहरू के छ च्याउ खेतीमा?
च्याउ खेतीमा चुनौतीहरू धेरै छ, जोगिन सक्नु पर्यो।
के के छ त्यो चुनौतीहरू चाहिँ?
जस्तो अब रोगहरू आउँछ, तपाईँको जन्डिस रोग आउँछ यसलाई, किराहरू धेरै पर्छ, त्यसबाट जोगाउनु पर्यो। जोगायो भने चाहिँ फल दियो, नभए त जान्छ।
जस्तै यो एउटा टनेल गर्नलाई कति जति खर्च लाग्छ?
एउटा टनेललाई बराबर त्यो 1 लाख 2000देखि 5000सम्म पर्न आउँछ एउटा टनेला सुरुदेखि अन्तिमसम्म। जस्तो यो बाँस लाग्छ 45वटा, कालो प्लास्टिक लाग्छ 15 केजी, अनि सुकुल लाग्छ हाम्रो ज्याला समेत गरेर 9000को सुकुल लाग्छ। जस झुल लाग्छ यो 6-7 हजारको झुलै लाग्छ। यताउता गर्दाखेरि 1,02,000देखि 1,05,000सम्म पर्न आउँछ।
यति खर्च गरेपछि आम्दानी यसबाट नाफा चाहिँ लगभग कति जति आउँछ होला?
30 दिनको कति हुन्छ बिजनेस
नाफा त त्यही हो, अब हामीले राम्रो सफलै भयो भने एक लट च्याउ अनि हाल्दाखेरि 2 लाख 3 लाख रुपियाँ बस्न आउँछ टोटल।
एउटा टनेलमा? एउटा टनेलको
हजुर, टोटलै भनौँ न, हामीले गरेकोमा चाहिँ अन्तिमसम्म चाहिँ त्यति।
जस्तो देखि अन्तिम 3 महिनासम्मको, 3 महिना यो फाल्ने बेलासम्म, यो बल फाल्ने बेलासम्म
हजुर, जस्तो अहिले यहाँ 19वटा छ होइन, 19वटामा राम्रो भयो भने हामीलाई 3 लाखसम्म आम्दानी बस्न सक्छ।
हजुर
होइन, जस्तै तपाईँले एकदेखि 1.5 लाख, एकदेखि 20-30 लाख, 20-30 हजार यो एउटा टनेलमा खर्च भयो, यही एउटा टनेलबाट चाहिँ कति उब्सिएला भन्ने कुरा
हजुर, ए योबाट तपाईँको त्यही 30-40 हजार आम्दानी बस्न आउँछ राम्रो भयो भने।
नाफा बस्छ?
सबै खर्च घटाएर।
हजुर, अब बिग्रियो भने त घाटामै गयो, बल राम्रो भयो भने चाहिँ एउटा टनेललाई बराबर 20,000 30,000सम्म बस्न आउँछ।
सबैभन्दा बेस्ट सिजन वर्षमा जस्तै कतिचोटि चाहिँ यो बल एकदमै राम्रो हुने र एक दुईवटा लट बिग्रिने त्यस्तो चाहिँ कतिको सम्भावना छ?
बिग्रिने भनेको यो गर्मीमा, जाडोमा चाहिँ अलिक कमै बिग्रिन्छ। अब समस्या पराल पाकेन भने पनि जाडोमा समस्या आउँछ। पाक्यो राम्रोसँग पकायो भने जाडोमा चाहिँ हामीले औषधिहरू त्यति चलाउनु पर्दैन, राम्रो हुन्छ सेट त्यतिखेर चाहिँ।
सो तपाईँले चाहिँ यो फार्मबाट चाहिँ च्याउ खेती गरेर वार्षिक रूपमा कति कमाइरहनु भएको छ
हजुर, अहिले 6-7 लाख चाहिँ आम्दानी देखिन्छ वर्षमा।
सबै खर्च घटाएर?
हजुर, अब दुईजना स्टाफलाई महिनामा केही नभए नि 40-50 हजार त तलब दिनै पर्यो। जस्तो धुवानी खर्च लाग्छ दिनको 1000को दरले महिनाको 30,000 त धुवानी खर्चै लाग्ने हुन्छ। यताउता गर्दाखेरि त्यो खर्च कटाएर वर्षको 6 लाख 7 लाख जति बस्न आउँछ। जस्तो अब
जस्तै यो तपाईँको पराल चाहिँ जुन भित्र राख्ने र जुन च्याउमा राख्छ नि जुन पराल, त्यो चाहिँ कति कति पुरानो हुनुपर्छ अथवा त्यो सुकेको मात्रै भए हुन्छ?
हजुर हजुर हजुर, त्यो चाहिँ सुकेको मात्रै भए हुन्छ, धेरै पुरानो चाहिँ आउँदैन पनि।
ओके।
जस्तो एक सालको एकै सालमा चलाइन्छ। अब पुरानो चलाउँदा चलाउँदै नयाँ निस्किसकेको हुन्छ, त्यो नयाँलाई चाहिँ राम्रोसँग सुकाएर अनि बल्ल ल्याएर चलाउँछ।
जस्तै अन्तमा के भन्न चाहनुहुन्छ? जस्तै अब अहिले त नेपाल सरकारले पनि कृषिलाई अलिकति प्राथमिकता दिएको अवस्था पनि छ, तपाईँले त धेरै समयदेखि यो चाहिँ क्षेत्रमा लागिरहनु भएको छ, एउटा समग्र नेपालीहरूलाई त्यस्तो के सन्देश छ तपाईँको तर्फबाट?
हजुर हजुर, मेरो तर्फबाट त त्यही हो, म त अब स्वदेशमै केही गरौँ भनेर बस्ने मान्छे हो। अरूलाई पनि त्यही सल्लाह दिन चाहन्छु होइन, विदेशतिर नजाउँ, आफ्नै स्वदेशमा चाहिँ सुख दुःख गरौँ होइन। अब च्याउमा लाग्यो भने राम्रै छ, अरू खेतीमा भन्दा च्याउमा राम्रै छ मार्केट, पहिलाभन्दा धेरै मार्केट लिएको छ अहिले च्याउले होइन। गर्न केही चाहनुहुन्छ भए अब ट्रेनिङहरू पनि हामी दिन्छौँ, किनभने पहिला मैले पनि ट्रेनिङ लिएरै गरे हो। अझै पनि अब साथीभाइहरू कोही अब ट्रेनिङ लिन चाहनुहुन्छ भने चाहिँ ट्रेनिङ सिकाइदिन्छु पनि। त्यस्तै ठाउँहरू पनि छ, हाम्रो साथीहरूले ट्रेनिङ सेन्टरहरू पनि खोलेको छ यताउता। अब च्याउमै लाग्दा राम्रो हो मेरो भनाइ चाहिँ, आफ्नै देशमा चाहिँ केही गर्दा राम्रो हो होइन। विदेश गएर चाहिँ काम नपाएर भौतारेर हिँड्नुभन्दा आफ्नै देशमा चाहिँ केही गरेको राम्रो हो। खेतीपातीमा अब यो च्याउ खेती पनि राम्रो छ, गोलभेडा खेती पनि राम्रै छ।